हेलो साथीहरू, फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। नेपालभित्र र नेपाल बाहिर बसेर हेरिराख्नु भएको सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई मेरो नमस्कार, जय नेपाल भन्न चाहन्छु। पक्कै पनि साथीहरू, तपाईँहरूले जुन चाहिँ भिडियोको थम्बनेल र टाइटल हेरेर पनि चाल पाइसक्नुभयो होला, थाहा पाइसक्नुभयो होला म के को विषयमा कुरा गर्दैछु भनेर। हजुर साथीहरू, आज चाहिँ म धरानको एयरपोर्टको विषय र सुदन किराँतीको विषयमा कुरा गर्न गइरहेको छु। साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, हेरेर साथ दिनुहोला र जो पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्न चाहन्छु साथीहरू, किनकि तपाईँको एउटा सब्सक्राइब र मेरो लागि ठुलो सपोर्ट हुनेछ र यस्तै सब्सक्राइब गरेर साथ दिनुभयो भने अझै मलाई ऊर्जा मिल्नेछ भन्न चाहन्छु साथीहरू। साथीहरू, तपाईँहरूलाई के लाग्छ, धरानमा एयरपोर्ट बन्नु पर्थ्यो कि बन्नु पर्थेन? हैन, धरानमा एयरपोर्ट बन्यो भने चाहिँ कतिको सहजता हुन्थ्यो? धरान लगायत धरानमा सँग जोडिएको जति पनि पूर्व पहाडका जुन जिल्लाहरू छन् उहाँहरूलाई कति सहुलियत हुन्छ होला भन्ने कुरो त तपाईँहरूलाई थाहै छ हैन। तपाईँको हाम्रो पूर्वमा जुन विराटनगरमा एयरपोर्ट छ, त्यहाँ 6 महिना जति तपाईँको मौसम खराब भएर त्यो एयरपोर्ट चल्दैन, तपाईँ सबैलाई थाहा छ। किनकि त्यहाँ जर्लममै पुरा डुबान हुन्छ, एयरपोर्टै पुरा कम्मर कम्मर छाती छाती पानी भरिन्छ एयरपोर्टमा, अनि कहाँबाट उडान हुने? र जुन हुस्सु बादलको मौसममा, झरीको मौसममा पुरै बादलले पुरै ढाक्छ हैन। अनि सुलभ अर्को त्यसको विकल्पमा चाहिँ धरानमा जुन चाहिँ हाम्रो मेयरले जनताको आवाजलाई लिएर केन्द्रमा पनि पुर्याइएको थियो, त्यतिखेरका तत्कालीन जुन चाहिँ हाम्रा मन्त्री हुनुहुन्थ्यो सुदन किराँती हैन, जुन चाहिँ उहाँ नागरिक उड्डयन मन्त्री पनि हुनुहुन्थ्यो हैन। र त्यतिखेर जुन हाम्रो हर्क साम्पाङज्यूले पेस नगरेको पनि होइन, पत्र पेस पनि गर्नुभएको थियो र विभिन्न अनुगमन गर्ने मान्छेहरू टोली पनि खटाइयो, त्यो गठन पनि गरियो, अनुगमन टोलीहरू हैन, इन्जिनियरहरू खटाइयो, हेरियो पनि। र अन्तिममा लगभग त्यहाँ हेरिसक्यो, त्यहाँ अलिकति बस्तीलाई अलिकति खाली गर्नुपर्छ भन्नेतिर पनि लाग्यो र हर्क साम्पाङ पनि त्यहाँ अनुगमनमा पुगेर त्यहाँको जे होस्, यदि हर्क साम्पाङले यति भने, यदि धरानमा एयरपोर्ट बन्छ भने म सबैलाई साथ लिएर जान्छु, सबैलाई म जनतालाई मनाउँछु, मनाएपछि म जमिन खाली गरिदिन्छु, तपाईँ यति हाम्रो एयरपोर्टको विषयलाई पास गरिदिनुहोस् मात्र भनेको थियो। त्यति चाहिँ लास्टमा के बन्दै बनेन। अब सुदन किराँतीलाई पनि 2-3 पल्ट भेट्यो हाम्रो हर्क साम्पाङले, तर पनि बनेन। किन बनेन साथीहरू? के धरानमा एयरपोर्ट बन्नुको लागि ठुलै मैदान चाहिएको हो? एयरपोर्ट त सानै पनि हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो भोजपुरको खोटाङको एयरपोर्टहरू कत्रो कत्रो छ। मान्छेको जुन चाहिँ सहुलियतको लागि हैन, एउटा हवाईजहाजमा चढेर एक ठाउँबाट अर्को ठाउँ जानुको लागि अलिक सहजता, टाइम अलिकति कम बनाउनुको लागि हैन काम हुन्थ्यो। तपाईँको त्यस्तै कुरा गर्नुहुन्छ नि त लुक्ला एयरपोर्ट, त्यो पनि के हो, भौगोलिकले साथ नदिएकै हो नि त, तर त्यहाँ किन बनाइयो त, त्यस्तै नबनाउने हो भने? अर्को कुरा किन भोजपुरमा किन बनाइएन? डबल रनवे चाहियो भने त भोजपुरमा पनि त छैन। म भोजपुरको मान्छे हो, मलाई थाहा छ भोजपुरमा कस्तो ठाउँमा एयरपोर्ट बनेको छ भनेर। भोजपुरको बजारदेखि मुनि टक्सारमा जुन चाहिँ सिधै उता डबल रनवे हुँदैन, त्यहाँ डबल घुमाउनु खोज्दाखेरि टक्सारमा ठोकिन्छ गाउँमा। अब तपाईँले सबभन्दा वर्ल्डको डेन्जरस प्लेस भनेर तपाईँले लुक्लालाई हेर्न सक्नुहुन्छ, लुक्लामा पनि त हुँदैन, डबल रनवे कहाँ छ र? डबल रनवेको कुरा गरौँ। हाम्रो माननीय मन्त्री किराँतीले के भन्नुभएको छ, म हिजो एउटा भिडियो मात्र हेरेको थिएँ, त्यसमा के भनेको छ त एकताल हेर्नुहोस्, अनि तपाईँको चित्त बुझ्छ कि बुझ्दैन नि तपाईँले कमेन्ट गर्नुहोस् साथीहरू।
तर उहाँहरूको भनाइ के छ भन्दाखेरि यदि माननीय मन्त्रीज्यूले चाहेको खण्डमा चाहेको हो भने धरानमा एयरपोर्ट सम्भव थियो कुनै भन्ने उहाँहरूको भनाइ छ कि के त्यो त्यति बेला तपाईँले चाहेको खण्डमा हुने सम्भावना थियो त?
सम्भावना थियो, थियो, तर चाहेर मात्रै हुँदैन।
चाहेको खण्डमा किन चाहनु भयो?
यहाँ नेपालको विकास नेताले चाहेर भयो, जनताको आवश्यकता र राष्ट्रको प्राथमिकतामा विकास नपर्दाखेरि आज जनताले ऋणै ऋण बोकेर सबै जनता विदेश जानु पर्यो। यो चाहिँ नेताहरूको अदूरदर्शी काम, पञ्चायतकालको जस्तै मलाई याद आउँछ कि मेयर साहबको घरिघरि पञ्चायतकालमा चाहिँ पञ्चायतका ती रापंशको सदस्यहरू, राष्ट्रिय पञ्चायतका सदस्यहरूले चाहिँ चुनावमा भोट माग्न जाँदाखेरि सम्म ठाउँ देख्नु बित्तिकै एउटा आँखा यस्तो बनाएर यहाँ त एयरपोर्ट हुने रहेछ भनेर सर्वे गर्थ्यो अरे, र त्यसपछि कहिले फर्केर नजाने। धरानमा अहिले तपाईँको चाहिँ एयरपोर्ट हचुवामा बनाएर देशलाई ऋण बोकाउनु छैन। त्यहाँ न्याय दिने नाममा राष्ट्रलाई अन्याय पार्नु हुँदैन। यो मैले धेरै मिडियाबाट भनिसकेको छु।
तर भन्ने नि यसो पनि भन्छ के माननीयज्यू नि,
किनभने एकछिन है उहाँले भन्नुभयो धरानमा किन बनिँदैन, समुद्रमाथि त बनाउँछ अरू देशमा भन्छ, बनिन्छ। म पनि समुद्रमाथिको एयरपोर्ट धेरैवटा एयरपोर्टमा बसेर पनि आएको छु, हेरेर पनि आएको छु, आश्चर्यचकित भएर पनि आएको छु। तर त्यो समुद्रसँग त्यसलाई तुलना गर्नु हुँदैन। र फेरि पनि यहाँ स्पष्ट गरौँ, धरानको एयरपोर्ट चाहिँ भौगोलिक कारणले पनि आजको युगलाई सुहाउँदो एयरपोर्ट बन्दैन र अरू वस्तुगत कारणले पनि प्राविधिक कारणले पनि बन्दैन।
होइन, ठिक छ माननीयज्यू, म अलिकति प्रश्न दोहोऱ्याएँ है त। हजुर, जसरी।
सुन्नुभयो नि हाम्रो मन्त्री सुदन किराँतीको कुरा। वाह मन्त्रीज्यू, क्या दामी कुरा गरिदिनु भयो। तपाईँले चाहेको भए त हुन्थेछ, तर तपाईँले के हो, जनताको जुन चाहिँ चाहना हैन हुँदा हुँदै पनि, जनता धराने जनताको चाहना हुँदा हुँदै पनि राष्ट्रको जुन चाहिँ प्राथमिकतालाई ध्यान दिनुभएछ नि त हैन। तपाईँ त पूर्वको होइन, पढ्नु भएन के हो, तपाईँले त अब त्यसलाई सदुपयोग गर्ने मौका पाउनुहुन्थेन होला, किनकि तपाईँ काठमाडौँमा बस्नुपर्ने मान्छे होइन। काठमाडौँमा ठुला दलका मन्त्रीहरू, तपाईँको मन्त्री बडा बडा शीर्ष नेताहरूको चाकरी गर्नु पर्थ्यो होला। यदि तपाईँ भोजपुरमै बस्नुहुन्थ्यो, धरानमै बस्नु भएको भए त तपाईँलाई पनि जरुरी थियो होला जस्तो लाग्छ मलाई चाहिँ होइन। हाम्रो मन्त्रीज्यूले भन्नुभयो, मैले चाहेको भए म धरानमा के हो एयरपोर्ट बनाइदिन सक्थेँ, तर म जानी जानी ऋण बोकाउन नेपाली जनतालाई र सरकारलाई म क्षति हुन दिन्न भन्ने कत्रो ठुलो महान सोच। बाफ रे बाफ, आफ्नो ठाउँ गाउँ, आफ्नो क्षेत्र, जुन क्षेत्रबाट चाहिँ चुनाव लडेर आइयो होइन, अब त्यहाँ चुनाव जिताएपछि उता केन्द्रमा पठाइयो, केन्द्रमा पुगेपछि अब पुरा देशको, समग्र देशको विकासको पक्षमा त्यत्रो होइन ठुलो योगदान पुर्याउनुहुन्छ हाम्रो मन्त्रीज्यूले। मन्त्रीज्यूको कुरा सुन्दा त त्यही भयो, उहाँले चाहेको भए हुन्थ्यो होइन। अरे चाहेको भए हुन्थ्यो, जनताले पनि चाहेको थियो, किन तपाईँले जनताले चाहेको विपरीत निर्णय लिनुभयो त मन्त्रीज्यू? त्यस्तो गर्नुहुन्थ्यो त? धराने जनताले त बन्नुपर्छ भनेर पूर्वको जति पनि पहाड, भोजपुर, खोटाङ होइन, सङ्खुवासभा, धनकुटा, तेह्रथुम, पान्थर, ओखलढुङ्गा, सोलुखुम्बु चाहेको थियो त। त्यहाँको मान्छेहरूले चाहेको थियो, हाम्रो पूर्वमा नि भएको भए राम्रो हुन्थ्यो यता धरानमा। मैले अघि भनिहालेँ, तपाईँको विराटनगरमा 6 महिना चाहिँ बिल्कुल अवरुद्धै हुन्छ होइन, बेसक डबल रनवे होला, तर के हो त्यहाँ बिल्कुल अवरुद्ध हुन्छ। त्यो कुरा किन बुझ्नु भएन? जनताले अगर चाहेको इच्छा आकाङ्क्षा थियो भने तपाईँले त बनाउनु पर्थ्यो, तपाईँले स्वीकृति दिनु पर्थ्यो। जतिखेर तपाईँ पावरमा हुनुहुन्थ्यो होइन, नागरिक उड्डयन मन्त्री, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्थ्यो, किन गर्नु भएन त्यतिखेर? तपाईँले देशको विकास सोच्नुभयो समग्रमा। तपाईँले के हो, धराने जनताले पुरा नेपाली जनताले चाहिँ के हो, कन्धामा ऋण, टाउकोमा ऋण बोकेको हेर्नुभयो। पहिला देख्नु भएन तपाईँको शीर्ष नेताले के के गरे, देख्नु भएन। धरानमा एउटा के हो एयरपोर्ट बनेको भए केही पनि फरक पर्थेन, विदेशी ऋण लाग्थ्यो तपाईँको नजरमा। तर तपाईँको सब बहाना मात्र, मान्छेलाई सिर्फ के हो बेकुफ बनाउने कुरा मात्र गर्दै हुनुहुन्छ तपाईँ। बन्थ्यो चाहेको भए, वान वेमा पनि हुन्छ। अर्को कुरा तपाईँले कुरा गर्नुभयो, हर्क साम्पाङलाई व्यङ्ग्य पनि हान्नुभयो, गलत छ। अरूलाई व्यङ्ग्य हान्नु भन्दाखेरि आफ्नो पहिला अनुहार के हो ऐनामा हेर्नुहोस्। पहिला पहिलाको जमानामा कोही पनि मान्छेहरूले एउटा आँखाले छोपेर पुरा खुला जमिन देख्यो भने चाहिँ यहाँ एयरपोर्ट बन्छ भनेर तपाईँले व्यङ्ग्य गर्नुभयो। त्यसो भए त पहिला तपाईँको शीर्ष नेताहरू हुन्थ्यो होला, भोजपुरमा पनि थियो होला नेताहरू, उनीहरूले त बनायो त टुडीखेलमा टक्सारमा बनायो त, तपाईँकै गाउँ छेउमा बनायो। भोजपुर बजारको मुनि टक्सार गाउँ छ, टक्सारमा एयरपोर्ट बनेको छ त। त्यो चाहिँ डबल वे छ, डबल रनवे छ, चलिरहेछ त, डेली भए पनि चल्छ त्यहाँ।
भोजपुरमा। तपाईँलाई थाहा छ कि थाहा छैन? भोजपुरको मान्छे हो म पनि। तपाईँ त कहिले कहिले समय आउँदा मात्र आउनुहुन्छ होला, तर म त त्यहीँ गइबस्छु मन्त्रीज्यू, चल्छ त। दुर्घटनाका कुराहरू गर्नुभयो। अर्को कुरो के भन्छु भने लुक्ला एयरपोर्ट, साथीहरू म यो भोजपुर टुडीखेलको एयरपोर्ट र जुन चाहिँ लुक्ला एयरपोर्टको म दृश्य देखाउँदैछु, फोटो हेर्नु होला। यस्तो ठाउँमा चाहिँ एयरपोर्ट बन्न सक्छ भने जब धरानमा एयरपोर्ट बन्न सक्दैन? तर कसले चाहेन? मन्त्रीहरूले चाहेन। म सुदन किराँतीको मात्र पनि दोष दिन्न। सुदन किराँती त एउटा थपना थियो, अलिकति केही इमान्दारिता देखाउनु खोजेको, अब प्रचण्डले निकालिहाल्यो पदबाटै, खुस्काइदियो उसको के अरे पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको पदै खुस्काइदियो। सिधै कुरा भन्छु म, गर्नु राम्रै खोजेको सुदन किराँतीले, तर धरानमा नि के हो, अगर म एयरपोर्टको लागि एग्री गरेँ भने मेरो मन्त्रीले मलाई मार्छ कि भन्ने डर छ नि त, चिन्ता छ नि त, किनकि पार्टीको अन्डर कस्टडीमा बसेको छ नि त मन्त्रीहरू, त्यो कुरा त सबैलाई थाहा छ। लुक्ला एयरपोर्ट हेर्दै हुनुहुन्छ होला स्क्रिनमा, यसमा पनि डबल रनवे छैन, तर किन चल्छ त्यहाँ? लुक्ला जस्तो भोजपुर जस्तो ठाउँमा चल्छ, खोटाङमा जस्तो एयरपोर्ट बन्छ, चल्न सक्छ भने धरानमा नचल्ने कुरै छैन। तर के हो, चाहेकै थिएन साथीहरू, होइन? किनकि हर्क साम्पाङ भनेको स्वतन्त्र मान्छे हो, हर्क साम्पाङले यो चाहिँ के हो प्रोसेस चालेको हो नि त, हो कि होइन साथीहरू? तपाईँलाई कस्तो लाग्छ? यो कुरा ठिक छ, एयरपोर्टको विषय भयो, तर मन्त्रीज्यू यदि तपाईँ पनि एकदम सही मान्छे हुनुहुन्छ, इमान्दार व्यक्ति हुनुहुन्छ भने ठिक छ, धरानमा एयरपोर्ट बन्दैन मानिलिउँ, नबनोस्, ठिक छ, भौगोलिक स्थिति ठिक छैन रहेछ, ठिक छ, ओके, ठिक छ, डबल रनवे छैन रहेछ, ठिक छ, बन्दै बन्दैन भनिदियोस्, हामी दिनै सक्दैनौँ भनिदियोस् नेपाल सरकारले, हामी बनाउँदैनौँ भनिदियोस् धरानमा, सकिगयो। तर जुन चाहिँ धरानमा जग्गाको नाममा, जुन चाहिँ एयरपोर्टको जग्गाको नाममा जुन चाहिँ भूमाफियाहरूले त्यो जमिनलाई, अर्काको जमिनलाई महँगो महँगोमा बिक्री गरिरहेको छ, जुन चाहिँ जसको नामबाट चाहिँ जमिन लिएको थियो एयरपोर्ट बन्छ भनेर, त्यो मान्छेहरूलाई चाहिँ बिल्कुल उहाँको जमिन वापस गर्नुपर्छ सरकारी रेटमा। यो कुरा चाहिँ म आह्वान गर्न चाहन्छु नेपाल सरकार र हाम्रो सुदन किराँतीज्यूले पनि बोल्नुपर्ने। एकदम भद्र कुरा गरेर मात्र हुँदैन, होइन? त्यहाँको जुन चाहिँ जनताले कति कति हजार रुपियाँमा बिचरा उ गरेको थियो, अहिलेको रेटमा त्यो यसको मूल्य कति पुग्यो होला। त्यो सबै जग्गा वापस गर्नुपर्छ जुन चाहिँ सरकारी रेटमा, जुन रेटमा लिएको थियो, जसले पनि लिएको थियो, त्यहाँ प्लटिङ गरेर बेच्न कुनै हालतमा पनि पाउँदैन। सिधै यो चाहिँ च्यालेन्ज छ सरकारलाई। त्यहाँको भूमाफियाहरू र पार्टीको दलहरू झोलेहरू लागेर अगर त्यस्तो गर्नु चाहन्छ भने धरानमा फेरि अशान्त बिल्कुल हुनेछ। यो कुरा त मन्त्रीज्यूले खुद उठाउनु पर्ने हो, सर्वसाधारणले मान्छे भन्दा पनि। अर्को कुरा, हाम्रो माननीय मन्त्रीज्यूले धरानलाई मैले धेरै हेरेको भनेर भन्नुभयो। कसरी भन्नुभयो हेर्नुहोस् है त सानो क्लिप
तर उहाँ
जहाँसम्म छ मन्त्रालयमा बसेर सबभन्दा बढी न्याय चाहिँ मैले धरानलाई गरेको छु हो।
गर्नुभयो, बजेट छुट्याउनु भएकै हो।
तर उहाँले बजेट छुट्याए र पनि मैले रातो किताबमा आइसकेर पनि सुदन पनि गफाडी नै रहेछ भनेर फेसबुकमा लेख्नु भ्याउनु भयो। हुन त श्रमदानले व्यस्त भएर उहाँले अध्ययन गर्नु पाउनु भएन होला, तर मेरो उहाँप्रति व्यक्तिगत रूपमा कुनै आग्रह पूर्वाग्रह छैन र उहाँले तपाईँको चाहिँ गर्नुभएको राम्रा काममाथि मेरो सम्मान छ, प्रति सम्मान छ, र नराम्रो कुरा उहाँले सच्याउनु पर्छ।
हो, रिस इगो केही
हेर्नुभयो साथीहरू, हाम्रो माननीय सुदन किराँतीज्यूले के भन्नुभएको छ? धरानलाई जोडतोडले हेर्नुभएको रहेछ, धेरै हेर्नुभयो। तपाईँहरूले हेर्नुभयो? तपाईँहरूले चाल पाउनुभयो सुदन किराँतीले के गरेछ त्यहाँ धरानमा? हेरेको भन्थ्यो त। हर्क साम्पाङले के हो, गफाडी परेछ सुदन किराँती भनेर फेसबुकमा त्यति पोस्ट हालिदिएको थियो भित्तामा, वालमा। त्यहाँदेखि त्यही बेला चाहिँ रेड बुकमा चाहिँ के मुख्यमा पुगेको थियो अरे रेड बुक धरानको बजेटको लागि। रेड बुक चाहिँ अब के हो, पास हुनेवाला थियो अरे। लास्टमा हर्क साम्पाङले के स्ट्याटस हालिदिएको होइन, हाम्रो सुदन किराँती पनि गफाडे परेछ भनेर, राईको छोरा गफाडे परेछ भनेर त्यति हालिदिएको थियो। रेड बुक चिट भयो, क्यान्सलै गरेछ सुदन किराँतीले। हेरेको त्यस्तो हुन्छ?
केमा हेरेछ? यो कुरो त धराने जनताले के मूल्याङ्कन गर्नुपर्छ। सुदन किराँतीले धरानको लागि के चाहिँ गरेछ? तपाईँले पनि क्वेसन गर्नुहोला अनि कमेन्टमा बताउनु होला साथीहरू। बाइचान्स सुदन किराँतीज्यूले पनि हेरिहाल्यो भने यसो उहाँले पनि याद गर्नुहुन्छ नि त, होइन साथीहरू? अर्को कुरो चित्त नबुझेको कुरा, अन्तिम कुरा के छ भने मेरो सुदन किराँतीज्यू मन्त्री जस्तो मान्छे, मन्त्री पद होइन, पर्यटन मन्त्री खाइसकेको मान्छे, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खाइसकेको मान्छे के भनेको छ, यो क्लिप पनि हेर्नु होला।
उहाँले गरेको राम्रा र ठुला पनि काम छ, अभूतपूर्व काम पनि छ, त्यसप्रतिको मेरो सम्मान छ। र उहाँ जसरी आफू मात्रै जिन्दाबाद जम्मै मुर्दाबाद भन्ने उहाँको जुन तरिका छ त्यसलाई उहाँले सच्याउनुपर्छ भन्ने यो पितृभूमिबाट म यो पितृहरू बस्ने भूमिबाट यो सुझाव पनि म गर्न चाहन्छु।
सुझाव दिनुहुन्छ।
अहिले जस्तो तपाईँको उहाँको विरुद्धमा विरोध मात्रै गर्ने एउटा शक्ति पनि छ, अन्धभक्त मात्रै एउटा शक्ति छ।
हो हो।
यो दुइटै कुरा चाहिँ विज्ञान होइन।
हाम्रो हेर्नुभयो सुदन किराँतीले के भनेको छ भने धरानमा जुन चाहिँ हर्क साम्पाङको विषयमा बोलेको यो चाहिँ दुईटा शक्ति छन् अरे, दुईटा शक्ति छन्। एउटा चाहिँ के हो, विरोधी शक्ति अरे, दुईटा शक्तिमा एउटा विरोधी शक्ति अरे, अर्को चाहिँ अन्धभक्त शक्ति भनेको छ। अन्धभक्त त्यो चाहिँ विरोधी शक्ति भन्नाले तपाईँको 10 दल भइगयो होइन, विरोधी शक्तिहरू छन्, उसको पनि दल मिलेको छ त्यहाँ, सबै स्वतन्त्रदेखि लिएर माओवादीदेखि लिएर सबै होइन, 10-12 दलहरू मिलेको छ त्यहाँ। विरोधी शक्ति भन्नु चाहिँ उसले यो खोजेको। अर्को अन्धभक्त शक्ति भनेको चाहिँ के होला, तपाईँहरूलाई के लाग्छ? अन्धभक्त भनेको छ होइन, अन्धभक्त भन्नाले तपाईँले कुरा बुझिहाल्नु होला, जसले चाहिँ के हो स्वतन्त्र रूपमा काम गरिरहेको छ, जुन चाहिँ हर्क साम्पाङको पछाडि लागेका छन्, हर्क साम्पाङको कामबाट चाहिँ के हो एकदम आदर्श मिल्यो, हर्क साम्पाङको कामबाट चाहिँ धेरै सिक्नेहरू, अनि हर्क साम्पाङको पछाडि जुन चाहिँ सहयोगीहरू छन्, समर्थकहरू छन्, उहाँलाई चाहिँ अन्धभक्त भन्नुभएको छ। यो कुरा चाहिँ कहाँसम्मको जायज कुरा हो, तपाईँले मूल्याङ्कन गर्नुहोला र कमेन्टमा कमेन्ट गर्न भने नभुल्नुहोला। एउटा माननीय मान्छेले त्यस्तो भन्नु मिल्छ? अन्धभक्त कसलाई भनेको? हिजो अस्तिसम्म भोजपुरमा त्यही हर्क साम्पाङको सिक्को सिक्दै त्यहाँ काम गरेको होइन र? दुनियाँ चुनाव हुनुभन्दा अगाडि होइन, चुनाव हुनुभन्दा अगाडि दुनियाँ के अरे फोटोहरू हालिरहेको थियो, पोस्ट गरिरहेको थियो, एमाले पुरा विरोध गरेको गरेकै थियो, हाम्रो शेरधन राईले विरोध गरेको गरेकै थियो, ए स्टन्ट देखाउँछ, स्टन्ट देखाएको भन्थ्यो त त्यतिखेर होइन। सुदन किराँतीले पनि दुनियाँ गाउँमा गएर काम गरेको, झम्पल उठाएको, कान्दामा बोरा लाएर हिँडेको, गरिब गरिब होइन, अब गाउँघरमा कस्तो हुन्छ हाम्रो गाउँघरमा होइन, घर घरमा गएर के हो काम गरेको, कुट्टो कोदालो गरेको, यो फोटोहरू हेर्नुहोस् न, म हालिदिन्छु यहाँ। यस्तो गरेर चुनाव जितेको हो उसले पनि। अब उसलाई पनि के उ गर्नु होइन, उसको पछाडि लाग्ने मान्छे पनि अन्धभक्तै भन्नु, कहाँसम्मको जायज हो? अहिले केन्द्रमा छ बेसक, पहिला सुकिला, पहिला फुकिला थियो, अहिले थिए, अहिले चाहिँ सुकिला मुकिला भएका छन्। उता केन्द्रमा गएर टाइट फिटिङ बनाएर हिँडेको छ होइन। हुन त ठिक छ, सुहाउँछ, लाहुरेको छोरा सुहाउँछ, तर लाहुरेको छोराले यसरी नेताको चाकरी गरेर यो राजनीति गर्नु त अलिक ठिक लागेन हौ, ठिक हुँदैन पनि होला। अनि जुन चाहिँ एकदम सोझा इमान्दार जो चाहिँ होइन देशको विकासको निम्ति रात दिन खटिराख्नु भएको छ, जुन धरानमा धरानका जुन सचेत नागरिक समूहहरू होइन, हाम्रा दिदीबहिनीहरू अन्य थुप्रो संस्थाबाट लागेर खटिराख्नु भएको छ, उन चाहिँ उसको मतलब सुदन किराँतीको मतलब त उहाँहरू त अनपढ भए, सुदन किराँती पढन्ते भयो होइन। केन्द्रमा के बिना बसेको एउटा के अरे एउटा पद दिएको सबै धरानको के हो अन्धभक्त भयो, हर्क साम्पाङलाई सब समर्थन गर्ने सबै पढालेखा एउटै अनएजुकेटेड भइहाले। तर यो कुरा याद राख्नुपर्छ सुदन किराँतीज्यू, बोल्नुभन्दा अगाडि धेरै कुरा सोचेर बोल्नुहोस् होइन। तपाईँको समर्थकहरू पनि छन्, यस्तो बात छैनन्, तर तपाईँले तपाईँकै समर्थकलाई जुन खालको व्यङ्ग्य गर्दै हुनुहुन्छ नि, जुन चाहिँ अन्धभक्त भन्दै हुनुहुन्छ नि, पक्कै पनि त्यो राम्रो चाहिँ हुँदैन तपाईँलाई, सिधै हो। तपाईँ दोबारा फर्केर आउनुभयो भने तपाईँले चुनाव जित्दैन, सिधै गाउँघरमा नि सबै तपाईँको खेल सबै जनताले गाउँघरको मान्छेले बुझिसके। कुरा बुझ्नुभयो? तपाईँहरूको चाल के हो सबै बुझिसके। तपाईँले जुन चाहिँ धरानवासीलाई अन्धभक्त भन्नुभएको छ नि, त्यहाँको लगभग 75% मान्छे जुन चाहिँ अन्डरग्राउन्ड छन्, जो पार्टीको सपोर्टमा पनि छैन, कुरा बुझ्नुभयो? त्यो सबै के हो? हर्क साम्पाङको सपोर्टरहरू हो। हर्क साम्पाङको जुन चाहिँ राम्रो काम देखेर चाहिँ उसको पछि लागेका मान्छेहरू। यो कुरो याद हुनुपर्छ तपाईँलाई। तपाईँले त्यसरी दुनियाँ जुन चाहिँ निमुखा जनता जुन चाहिँ त्यहाँ सिधा सोझा मान्छेलाई चाहिँ तपाईँले अन्धभक्त भन्नु मिल्दैन। कुरा बुझ्नुभयो? त्यहाँ तपाईँभन्दा धेरै एजुकेटेड पर्सनहरू पनि छन्। यो कुरा याद किन तपाईँलाई भएन बोल्नुभन्दा अगाडि? तपाईँको पार्टीका झोलेहरूले गरेको काम चाहिँ सर्वैसर्व सही हो। एकजना हर्क साम्पाङले जुन चाहिँ काम गरेको तपाईँले विरोध गर्नुपर्ने। पार्टीले अहिलेसम्म के चाहिँ गरेर धरानमा जसले पनि गर्छ, हर्क साम्पाङले 2 वर्षमा गरेर देखाइदियो त तपाईँको जति वर्ष लाग्यो पार्टीले। अहिले पनि दुनियाँ घोटालाको केसहरू दुनियाँ छ पार्टीको, तपाईँहरूको मिलिजुली खाएको त्यहाँ सबै त्यहाँ केन्द्रमा जसरी गरेर तपाईँको शीर्ष नेताहरूले गरेर गर्छ नि धरानमा, त्यही चाहिँ सिकेर अहिले के हो दलका झोलेहरूले त्यो जुन धरानमा पहिला गरेको छ करोडौँ घोटाला, त्यो कुराहरू कहाँ गयो? जनताले त्यसको हिसाब पनि मागिरहेछन्। यसो धरान आउने हो कि मन्त्रीज्यू बुझ्नको लागि? मेयर त्यहाँ धरानमा welcome गरिहाल्छन् मान्छेले, जनताले। अगर सर्वसाधारण जनताले के welcome गरेन भने तपाईँको दलका झोलेहरू छन्, किनेर भए पनि इटहरीबाट किनेर भए पनि ल्याइदिन्छ मान्छे तपाईँको जय पुकार्नुको लागि। तर तपाईँले जुन चाहिँ यो खालको शब्द बोल्नुभयो मन्त्रीज्यू, एउटा मन्त्री जस्तो मान्छे भएर यस्तो कुरा चाहिँ गर्नु मिल्दैन। धरानको जनता तपाईँको विरोधमा उत्रिन्छ फेरि। यस्तो खालको अन्धभक्तको कुरा नगर्नुहोस्। तपाईँ कुन गलीबाट, कुन स्थानबाट, कुन स्टेजबाट गुज्रेर तपाईँ त्यहाँ पुग्नुभयो त्यो कुरा त सबै जनतालाई थाहा छ त। ज्यादा ठुलो मान्छे बन्नु, ठुलो कुरा गर्नु कोही जरुरी छैन मन्त्रीज्यू, ठिक छ? मन्त्रीज्यूलाई यही हो सुझाव मेरो। साथीहरू, अब धेरै कुरा नगरौँ होइन, जति कुरा गरे पनि लामो भयो होइन। जुन चाहिँ अब धरानमा एयरपोर्ट बन्ने नै नबन्ने नै पऱ्यो भन्दा भयो अब होइन, सबैले बुझौँ यही हो, बन्दैन। तर जुन चाहिँ एयरपोर्टको नाममा जग्गा जुन चाहिँ लिएको छ त्यो जमिन चाहिँ फिर्ता हुनुपर्छ साथीहरू। कि कस्तो लाग्छ तपाईँहरूलाई, के लाग्छ? कमेन्ट बक्समा तपाईँको राय, सुझाव, सल्लाह दिन भनेर नभुल्नुहोला भनेर अब यो भिडियोबाट अहिलेको लागि यति नै बिदा हुन चाहन्छु साथीहरू। भिडियो लामो भयो। आशा छ तपाईँले मेरो भिडियो, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भनेर, सपोर्ट गर्नुहुन्छ भनेर यति भन्दै अर्को भिडियोमा भेट्ने, फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिलेलाई बिदा हुन चाहन्छु साथीहरू। हस् त, जय देश, जय नेपाल।